मैले जिन्दगीमा सिकेको कुरा यही हो। मैले 25 वर्ष पत्रकारिता गरेँ, नेकपा एमाले चुनावमा जान तयार छ। सम्पत्ति विवरण 60 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छौँ। मैले कमाएको सम्पत्तिको सन्दर्भमा यहाँहरू नै हो। संसद पुनर्स्थापना भयो भने के साँच्चीकै मुलुकले निकास पाउँछ त? सामाजिक सञ्जाल के हुन्छ भने सामाजिक सञ्जाल अझ बढी प्रभावकारी हुन्छ। मोनिकाजीहरू जस्तो सशक्त युवा सञ्चारकर्मी र तपाईहरू जस्तो सशक्त युवा सञ्चारकर्मीहरूको बीचमा आउन पाउँदा र आफ्ना कुराहरू राख्न पाउँदा मलाई खुसी लागेको छ। र फेरि पनि एकचोटि बधाई र शुभकामना भन्न चाहन्छु यो नेसनल प्रेस क्लब नेपाललाई। तपाईहरूले यसरी क्यामेरा खिचिराख्दा, कलम र कापी बोकिराख्दा अथवा तपाईँको मोबाइलमा मैले बोलेका शब्दहरू सायद टिपिराख्नु भएको छ, यो सबै गर्दा मलाई पनि मेरो 15-20 वर्ष अगाडिको रिपोर्टिङ जीवनका अनुभवहरू ताजा भएर आयो। जुन समयमा टेलिभिजन खासै थिएन, दुई तिनवटा मात्रै थिए, रेडियोहरू खासै थिएन, दुई तिनवटा मात्रै थिए। इलेक्ट्रोनिक्स मिडिया, विद्युतीय सञ्चार माध्यममा आवाज दिनु र अनुहार देखाउनु, त्यो अनुहार देखाउँदा मात्रै पनि त्यति आनन्दको अनुभूति हुने समय थियो। त्यो समयमा मैले सञ्चारकर्म र पत्रकारिता गरिराख्दा तपाईहरू जस्तै म पनि यसै गरी क्यामेरा बोक्दै, ट्राइपोड बोक्दै, माइकहरू बोक्दै र यी सबै सामग्रीका झोला बोक्दै राजधानीका सडकहरूमा मात्रै होइन, म देशका 60वटा भन्दा बढी जिल्लामा क्यामेरा, ट्राइपोड, माइक र झोला बोकेर हिँडेको छु, दौडेको छु, पसिना बगाएको छु। कतिपय अवस्थामा जुत्ता लगाएर हिँड्दा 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 पनि पैतालामा ठेला उठेको छ, जुत्ता लगाएर हिँड्दा पनि पैतालामा ठेला उठेको छ। निकै ठुलो सङ्घर्षपूर्ण सञ्चारकर्म र पत्रकारिताको यात्राबाट हामी अहिले यहाँसम्म आएका छौँ र तपाईँको अनुहार हेरिराख्दा, तपाईँको कर्म हेरिराख्दा अझै पनि मलाई त्यसले मेरो आफ्नो पृष्ठभूमि म जसरी आएँ, तर अहिले तपाईँहरूलाई हेरिराख्दा त्यो इनर्जी फेरि एकचोटि आएको महसुस भएको छ। त्यसैले सम्पूर्ण युवा सञ्चारकर्मी साथीहरू, तपाईँहरूले अहिले पछिल्लो बदलिँदो नेपाललाई अलिकति आफ्नो ठाउँबाट जे जति योगदान दिइराख्नु भएको छ म धन्यवाद भन्छु। अब मलाई चारवटा विषय उहाँले दिनुभएको छ। चारवटा विषयमा म सञ्चारकर्मकै पृष्ठभूमि बोकेर आएको भएर तपाईँहरूलाई धेरै एडिट गर्नु नपर्ने गरेर म आफ्ना कुराहरू राख्छु, किनभने मलाई थाहा छ तपाईँले एउटा विषयमा एउटा कार्यक्रम राख्नु भएको छ भने बोल्न आउने वक्ताहरूले यति धेरै बोलिदिनुहुन्छ कि, यति धेरै बोलिदिनुहुन्छ कि तपाईँलाई हेडलाइन खोज्नुपर्छ, पन्चिङ लाइन खोज्नुपर्छ, कहाँ खोज्ने भनिराख्दाखेरि त्यो सबै हेर्न तपाईँहरूलाई पनि झन्झट हुन खोज्छ होला। त्यसैले कम्तीमा आज म केही कुराहरू यहाँहरूलाई सकभर बुलेटमा राख्ने प्रयास गर्छु, चारवटा विषयमा केन्द्रित रहेर। सबभन्दा पहिला पछिल्लो निर्वाचनको सन्दर्भ जोड्नु भएको छ क्यारे, होइन? के के जोड्नु भएको छ तपाईँले एकचोटि भन्नुहोस् त मलाई। सरकारको 100 दिन जोड्नु भएको छ, चुनाव जोड्नु भएको छ, सामाजिक सञ्जाल नियमन कि नियन्त्रण भनेर जोड्नु भएको छ र अब सञ्चार माध्यमको कुराहरू जोड्नु भएको छ। सरकारको 100 दिनको कुरा गरिराख्दाखेरि यहाँहरूलाई भनौँ, मैले बुझेँ परेन, अब यति भए पुग्छ। सरकारको 100 दिनको कुरा गर्नुपर्दा यहाँहरूलाई भनौँ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारले जेनजी जनआन्दोलनको जगमा बनेर जे जति म्यान्डेट यो सरकारले लिएको छ, म यहाँहरूलाई मैले पटक पटक दोहोऱ्याइ पनि रहेको छु, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र फागुन 21 मा चुनाव गर्ने यो मिति पनि तय भइसकेको हिसाबले यहाँहरूलाई भनौँ, फागुन 21 गते चुनाव हुने कुरामा अब दुविधा रहेन। हामीले हिजो र आज मात्रै मुलुकका प्रमुख राजनैतिक दलहरू सबैसँग वार्ता र छलफल उहाँहरूकै पार्टी कार्यालयमा गएर गरेका छौँ। उच्चस्तरीय वार्ता पनि भएको छ शीर्ष नेता र चाहिँ प्रधानमन्त्री बीचमा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा, र सबै राजनैतिक दलहरूले चुनावमा भाग लिने भन्नुभएको छ। यो एउटा यहाँहरूलाई स्पष्ट पारेँ। 10 लाखभन्दा बढी 1 करोड 79 लाख मतदाता विगतको चुनावमा रहेको थियो भने अहिले 10 लाख बढेको छ। करिब करिब 1 करोड 90 लाख मतदाता अहिले पुगेको अवस्थामा 10 लाख नयाँ मतदाताहरू अहिले थपिनु भएको छ। जनता चुनावको लागि तयार छन्। निर्वाचन आयोग तीव्र गतिमा आफ्नो काम अगाडि बढाइरहेको छ। अर्कोतर्फ सुरक्षा निकाय उच्च मनोबलका साथ सुरक्षा दिने कुराहरूमा एकीकृत सुरक्षा योजना कार्यान्वयन गर्दै अगाडि बढिरहेकोले चुनाव हुने कुरा निश्चित छ। यो यसको एउटा म्यान्डेट थियो। सुशासन कायम गर्ने सन्दर्भमा त यहाँहरूलाई भनौँ खर्चमा मितव्ययी हुनेदेखि लिएर राज्य अन्तर्गतका निकायहरूमा सुशासनको प्रत्याभूति दिने कुराहरूमा यहाँहरूले अनुभूति गर्नुभएको छ। भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ भने यहाँहरूलाई भनौँ यो 3 महिना 100 दिनको अवधिमा 40वटा भन्दा बढी ठुला ठुला मुद्दाहरू अहिले अदालत पुगेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती मुद्दाहरूलाई अगाडि बढाएको छ, धेरै मुद्दाहरूलाई। त्यसको मतलब सरकारको के उपलब्धि भयो भनेर सोध्नुहोला। विगतका दिनहरूमा राज्यका निकाय जसले भ्रष्टाचार नियन्त्रणको लागि काम गर्थे ती निकायहरूलाई विगतको दिनमा प्रभाव र दबाव हुन्थ्यो, हस्तक्षेप हुन्थ्यो। तर अहिले यो सरकारले ती निकायहरूलाई कुनै पनि दबाव दिएको छैन, कुनै पनि प्रभाव पारेको छैन, कुनै पनि हस्तक्षेप गरेको छैन। र सरकार अन्तर्गतकै निकायहरू राष्ट्रिय सतर्कता केन्द्र होस् अथवा सीआईबी होस्, यी लगायतका निकायहरूले चाहिँ तपाईँहरूको अहिले स्वतन्त्र हिसाबले व्यावसायिक हिसाबले काम गरिरहेका छन् र यो अभियान अगाडि बढिरहेको छ। त्यसैले यहाँहरूलाई म के जानकारी गराउँछु भनेदेखि यी तीनवटै कुराहरूमा सरकारले जे जति उपलब्धिहरू हासिल गरेको छ यसलाई उपलब्धिको रूपमा यो सरकारले लिएको छ। त्यस्तो असहज अवस्था थियो भदौ 23 र 24 गते पछिको अवस्था असामान्य, असहज, डर, अलिकति डर र त्रासले भरिएको अवस्था थियो भने त्यो सबै अवस्थालाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको यो सरकारले सामान्यकरण गरेको छ, सहजीकरण गरेको छ र अहिले अवस्था मुलुकको सामान्य रहेको र सहज रहेको कुरा यहाँहरूले अनुभूति नै गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि यो सरकारको 100 दिन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको दृढताका कारण, उहाँको चाहिँ नि स्ट्रङ लिडरसिपको कारण चाहिँ यो सरकारको 100 दिन उपलब्धिमूलक भएको हामीले महसुस गरेका छौँ र जनताले र तपाईँहरूले पनि महसुस गर्नुभएको छ भन्ने लागेको छ। र तर साथमा यो सरकार आफैमा चाहिँ सन्तुष्ट छैन, अझै धेरै गर्न बाँकी छ, अझ धेरै गर्नुपर्छ भन्ने डिटर्मिनेसनका साथ हामी अगाडि बढेका छौँ। यस कुरामा मैले यहाँहरूलाई यति कुराहरू भने। र अर्को कुरा यहाँहरूलाई चाहिँ निर्वाचनको कुरामा अघि नै मैले भने सुनिश्चितता भइसकेको छ। अब सामाजिक सञ्जालको कुरा गरिराख्दाखेरि चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्ने कि नियन्त्रण भन्ने कुराहरूमा तपाईँहरूलाई म एउटा स्पष्ट पार्न चाहन्छु। अब आइन्दा, किनभने म नेपाल सरकारको प्रवक्ता हो र म नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री हो र म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, अब आइन्दा कहिल्यै पनि नेपालमा सामाजिक सञ्जाल बन्द गरिने छैन, बन्द हुँदैन। यो कुराहरू यहाँहरू स्पष्ट हुनुहोस्। तर सामाजिक सञ्जाल नियन्त्रण कि नियमन भन्ने जुन प्रश्न गर्नुभएको छ, सामाजिक सञ्जाल के हुन्छ भने सामाजिक सञ्जाल अझ बढी प्रभावकारी हुन्छ, सामाजिक सञ्जाल अझ बढी जिम्मेवार हुन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अझ बढी चाहिँ उत्तरदायित्व बोध गर्छन् र सामाजिक सञ्जाललाई अझै मर्यादित बनाउन सरकारले सहजीकरण गर्छ र नियमन पनि गर्छ। तर सरकारले नियन्त्रण चाहिँ गर्दैन, कहिले पनि नियन्त्रण गर्दैन र गर्नु हुँदैन। त्यसैले सामाजिक सञ्जालको भरपूर उपयोग नेपाली जनता र सरकारवालाले गर्न पाउनु पर्यो, नियन्त्रण गर्नु भएन। तर सामाजिक सञ्जाल सञ्चालन गर्ने क्रममा आम जनताको हित ध्यानमा राख्नु पर्यो। देशको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वतन्त्रता, परस्परको सम्बन्ध, यी सबैलाई चाहिँ खलल पुर्याउने काम हामी कसैले गर्नु हुँदैन र हामी गर्दैनौँ पनि। त्यसैले सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई मैले यति भने। अब सञ्चार माध्यमको कुरा गरिराख्दाखेरि अहिले नेपाली आम सञ्चार माध्यम, खास गरेर रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन सञ्चार माध्यमहरू, त्यसपछि मैले त एउटा भाषा प्रयोग गर्ने गरेको छु आजकल, यहाँहरूलाई फेरि निवेदन गरौँ, न्यू मेन स्ट्रिम मिडिया, नयाँ मूलधारको मिडिया भन्ने गरेको छु। यो यसमा खास गरेर online television, online radio, online खास गरेर युट्युब च्यानलहरू भनौँ, फेसबुकमा आएका विभिन्न प्रोग्राम र कन्टेन्टहरू अथवा न्युज पोर्टलहरू, यो सबै न्यू मेन स्ट्रिम मिडिया अन्तर्गत अहिले अगाडि बढिरहेको छन्। उहाँहरूको अवस्था पनि एक हिसाबले संवेदनशील छ। म नेपाली मिडिया सङ्कटमा भएको देखिरहेको छु। त्यसैले यो सङ्कटबाट पार पाउनको लागि चाहिँ नि हामीले सरकारी तवरबाट पनि काम गर्नुपर्नेछ, मिडिया हाउसले पनि काम गर्नुपर्नेछ, विज्ञापनदाता र एजेन्सीहरूले पनि काम गर्नुपर्नेछ र स्वयं मिडियाका सञ्चालकहरूले पनि काम गर्नुपर्ने अवस्था छ। अहिले हामी ग्रे ल्यान्डमा भइरहेको म देख्छु। यो ग्रे ल्यान्डबाट चाहिँ नि हामी कलिक कम्तीमा डिपाचर गरेर अब एउटा क्लियरिटी मिडियाको पनि आउन जरुरी छ। र म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपालको मिडियामा चारवटा कुरा अब प्राथमिकतामा राख्यो भने मिडिया चल्छ, नभए गाह्रो छ। त्यो चारवटा भनेको कुरा के हो भने सबैभन्दा पहिलो कुरा त कन्टेन्ट हो। त्यो कन्टेन्ट एकदमै राम्रो हुनु पर्यो, एक्सक्लुसिभ हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो। र दोस्रो कुरा भनेको तपाईँको प्रेजेन्टेसन। त्यो कन्टेन्टलाई तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ, तपाईँको प्रेजेन्टेसन अरूको भन्दा पृथक फरक राम्रो हुन्छ कि हुँदैन। तेस्रो कुरा भनेको चाहिँ नि तपाईँको टेक्नोलोजी र इक्विपमेन्ट हो। तपाईँसँग त्यो खालको टेक्नोलोजी र इक्विपमेन्ट छ कि छैन, त्यो कुराले तपाईँको चाहिँ नि इस्ट्याब्लिसमेन्टमा धेरै अर्थ राख्छ। लास्ट बट not list तपाईँहरूलाई भनौँ, एक्सेसिबिलिटी, पहुँचको कुरा गर्दा मिडियमको कुरा आउँछ। त्यो पहुँच भनेको तपाईँको म्यास कन्टेन्ट प्रेजेन्टेसन हेर्नको लागि मान्छेको पहुँच कहाँ छ? टेलिभिजनमा मात्रै भएर भएन, रेडियोमा मात्रै भएर भएन, सामाजिक सञ्जालका सबै प्लेटफर्महरू, फेसबुक होला, युट्युब होला, एक्स होला, अरू अरू किसिमका प्लेटफर्महरू होला, भनेपछि तपाईँको कन्टेन्ट ती सबैमा त्यसको पहुँच हुनु पर्यो, एक्सेसिबिलिटी हुनु पर्यो, ती माध्यमहरू हुनु पर्यो। एउटा मास्टर म्यासेज तपाईँको सबै खालका माध्यममा, सबैको पहुँचमा, हात हातमा, मोबाइलमा, ल्यापटपमा, आइप्याडमा अथवा भित्ताको टेलिभिजनमा अथवा जहाँ हुनुहुन्छ कम्प्युटरमा, त्यो एक्सेस भयो भने मात्रै अहिले चल्ने अवस्था छ। त्यसैले यो चारवटा कुरा मिडिया चल्नको लागि महत्त्वपूर्ण छ र यसको सबै ब्याकबोनमा लगानी, मार्केटिङ र त्यसमा रिसर्च, अरू थुप्रै कुराहरू आउँछन्। अब त्यो बाटोमा म जाने चाहिँ देख्दैछु। जब धेरै कुराहरू भएपछि अनहेल्दी कम्पिटिसन हुन्छ, अनहेल्दी कम्पिटिसन हुँदै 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 गएपछि नराम्रा जति तपाईँको चाहिँ नराम्रा कन्टेन्ट, नराम्रा मिडियाहरू चाहिँ बिस्तारै जनताको विश्वसनीयताबाट आउट हुन्छन्। तपाईँले फेक न्युज दिनुभयो, तपाईँले मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दिनुभयो भने तपाईँलाई तत्काललाई दुईवटा एपिसोडमा, दुईवटा प्रोग्राममा, दुईवटा कन्टेन्टमा तपाईँको व्यापक भाइरल हुन्छ। तर तेस्रोबाट त्यो हेर्ने मान्छेले तपाईँलाई के भन्छ थाहा छ? यसको न्युज हावा हुन्छ, यसको न्युज ट्रस्ट गर्न लायक हुँदैन, यसको न्युज कसैले पत्याउँदैन भनेर चौथो पटकबाट तपाईँको हेर्ने रेगुलर भ्युवरले तपाईँलाई हेर्न छोड्छ। र तपाईँको त्यसरी विवादास्पद फेक न्युजहरू आइरह्यो भने विज्ञापनदाताले विज्ञापन दिँदैन, स्वयं साथीहरूको बिचमा तपाईँको ट्रस्ट कायम रहँदैन कि यसले फेक न्युजहरू हाल्छ भनेर। त्यसकारणले बरु दुःख होस्, केही समय लागोस्, केही महिना लागोस्, तपाईँ सिरियस जर्नलिजम गर्नुहोस्, कालान्तरमा तपाईँ इस्ट्याब्लिस्ड हुनुहुन्छ। मैले जिन्दगीमा सिकेको कुरा यही हो। मैले 25 वर्ष पत्रकारिता गरेँ, तर 25 वर्ष पत्रकारिता गर्दा मबाट तपाईँले तेरो अनुभव के छ त भनेर सोध्न चाहनुहुन्छ भने तपाईँहरूको धैर्यता, निरन्तरको लगाव, निरन्तरको मेहनत, निरन्तरको आलोचना आए पनि सुन्न सक्ने र सहन सक्ने धैर्य र निरन्तर व्यावसायिक रूपमा म अगाडि बढ्नुपर्छ भनेर तपाईँले आत्मसात गर्नुभयो भने तपाईँले 1 वर्ष गाह्रो होला, 2 वर्ष गाह्रो होला, 5 वर्ष गाह्रो होला, तर छैटौँ वर्षमा तपाईँ नेपालको मात्रै होइन, अब त इन्टरनेसनली स्ट्याब्लिस्ड मिडिया पर्सन बन्नुहुन्छ। जब तपाईँ वेल इस्ट्याब्लिस्ड मिडिया पर्सन बन्नुहुन्छ त्यसपछि तपाईँलाई गाह्रो हुँदैन। जब तपाईँलाई देश, दुनियाँ, जनता सबैले ट्रस्ट गर्छन्, जब तपाईँको ब्रान्ड बन्छ, ब्रान्ड बनिसके पछाडि तपाईँलाई केही पनि गाह्रो हुँदैन। त्यसैले म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई के भन्छु भने हाम्रो अहिले चाहिँ छिटो उपभोग गर्ने, छिटो प्राप्ति गर्ने होडबाजी छ, त्यो होडबाजीतिर हामी जानु हुँदैन। त्यसैले हामीले फ्री र फेयर जर्नलिजम हामीले गर्नुपर्छ। त्यो गऱ्यो भने म अझै पनि यो यस्तो अवस्थामा पनि म पत्रकारिता र सञ्चारकर्मको भविष्य देख्छु, किनभने मिडियम मात्रै चेन्ज भएको हो। अहिले मान्छेलाई सूचना त चाहिएको छ नि, जानकारी त चाहिएको छ नि, विचार त चाहिएको छ नि। हिजो चाहिएको थियो, अहिले चाहिन्छ। अबको 50 वर्षपछि नि यो मान्छे के बोल्न चाहन्छ, के सोच्न चाहन्छ, के गर्दैछ, के हुँदैछ भनेर जनतालाई सूचना, शिक्षा अथवा जानकारी चाहिँदैन र चाहिन्छ नि। तर त्यो माध्यम फरक हुन सक्छ कि होइन। पहिला तपाईँको पेपर मात्रै थियो, पछि रेडियोले दियो, त्यसलाई स्थापित टेलिभिजनले गर्यो, अहिले सोसल मिडियाले गर्यो। अब 40 वर्षपछि अर्को मिडियम आउला, तर मान्छेलाई इन्फर्मेसन त चाहिन्छ, मान्छेलाई क्रिएटिभिटी त चाहिन्छ, नयाँपन चाहिन्छ, नयाँ इन्टरटेनमेन्ट चाहिन्छ। त्यसकारण विदाउट इन्फर्मेसन, विदाउट न्युज त मान्छे बाँच्नै सक्दैन। त्यसैले तपाईँ र हाम्रो जागिर कहिल्यै सङ्कटमा छैन मिडिया पर्सनहरूको। मात्र मिडियम कुन हुन्छ भन्ने मात्रै भएकोले तपाईँ प्रोफेसनल बन्नुहोस्, मेरो सुझाव छ। र तपाईँहरूको भविष्य र नेपाली मिडियाको भविष्य म राम्रो देख्छु। अरू बाँकी यहाँहरूको केही प्रश्न भयो भने जवाफ दिउँला। अहिलेलाई मैले यति नै भने। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद माननीय सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई। र हाम्रो पहिलो सत्र सम्पन्न भइसकेको छ। हामीले पहिलो सत्रमा माननीय मन्त्रीज्यूको विचार सुन्यौँ, चारवटा बुँदाहरू जुन हामीले दिएका थियौँ त्यसमा उहाँले सान्दर्भिक भनाइहरू राख्नु भइसकेको छ र हामीले उहाँको भनाइ सुनिसके पश्चात हामीले भन्नै पर्ने हुन्छ, once a journalist always a journalist. एकचोटिको पत्रकार भइसकेका मान्छे आजीवन पत्रकार रहिरहन सक्छ, उहाँसँग त्यो निपुणता छ, हामीले शङ्का गर्नै पर्दैन। र अब भने हामी महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ जसको लागि तपाईँहरू प्रतीक्षारत हुनुहुन्छ, हामी प्रतीक्षारत थियौँ। महत्त्वपूर्ण सत्रमा आइसकेका छौँ, अन्तर्क्रिया सत्रमा छौँ। अन्तर्क्रिया सत्रको लागि मैले टेक्निकल साथीहरूलाई चाहिँ माइक, वायरलेस माइक चाहिँ प्रदान गरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु र सँगसँगै एउटा माइक चाहिँ हाम्रो मन्त्रीज्यूलाई पनि दिनुहोला, किनकि हामीले उहाँलाई हट सिटमै राखेर अझ सोध्न पायौँ भने।
नक्साको माथिल्लो भेग भनेको अलिकति बढी हिमाली भेग नै छ, हिमाली भेग नै छ र माथिल्लो भागमा मैले बुझेसम्म त्यहाँ एकदमै बाक्लो जनसङ्ख्या पनि छैन, सम्भवतः एकदमै माथिल्लो भेगमा त बसोबास पनि छैन जस्तो लाग्छ। त्योभन्दा अलिकति मुनिको तहमा एकदमै पातालो खालको बसोबास भएको छ। र भैरव रिसालले के भन्नुहुन्थ्यो भने 2016 सालतिर जनगणना गर्न जाँदा, 16 साल 18 साल यस्तै आसपास, 18 साल हो, त्यो जाँदाखेरि चाहिँ तल तल कालापानीभन्दा अलिकति माथि लिम्पियाधुरा अलिकति तल आसपासको ठाउँहरूमा सम्म चाहिँ जनगणना गणना गरेको, त्योभन्दा माथि चाहिँ बस्तीहरू पनि नभएको, अहिलेको हाम्रो जहाँ बिओपी राखेको छ त्यसैले माथिल्लो ठाउँमा जनसङ्ख्या धेरै छैन। त्यसैले पनि जनसङ्ख्या अहिले मतदाता नामावली एकदमै धेरै त्यहाँबाट सङ्कलन भयो भन्ने त लाग्दैन। तर जहाँ हाम्रो नक्साभित्र जहाँ जनसङ्ख्या छ र जहाँ मतदाता नयाँ थप्नुपर्ने अवस्था छ, सम्बन्धित पालिकाले त्यो काम गरेको होला र त्यो गरेको छ या छैन भनेर अहिले त मैले तपाईँलाई बताउन सकिनँ। तर निर्वाचन आयोगमा म यो कुराहरू सरोकार राख्छु। र त्यो बाहेक सीमा सुरक्षाको कुरा जुन गर्नुभएको छ तपाईँले, हाम्रो सशस्त्र प्रहरी बललाई दिएको मेजर म्यान्डेटमध्ये एउटा सीमा सुरक्षा पनि हो र त्यसमा सशस्त्र प्रहरीले बडो अब्बल भएर विगतको तुलनामा यहाँहरूलाई म निवेदन गरौँ, सशस्त्र प्रहरीको चाहिँ नि काम असाध्यै प्रभावकारी छ र त्यो प्रभावकारी रूपमा सशस्त्र प्रहरीले आफ्नो देशको सीमा सुरक्षा गर्ने कुरामा काम गरिरहेको छ। साथमा हाम्रा अन्य सुरक्षा निकायहरू नेपाल प्रहरी र नेपाली सेनाले पनि अब खास गरेर राष्ट्रिय सुरक्षाको सन्दर्भमा त कामै गरिरहेको म तपाईँलाई जानकारी गराउँछु।
मन्त्रीज्यू नमस्कार। मेरो प्रश्न चाहिँ हिजोको विषयसँग केन्द्रित छ। हिजो तीन दलका शीर्ष नेताहरूले प्रधानमन्त्री र राष्ट्रपतिसँग भेटघाट गर्नुभयो। हिजोको भेटको हामीले खास निचोड केही पनि सुन्न पाएनौँ। तपाईँ सरकारको पनि प्रवक्ता भएको नाताले जुन तीन दल चुनावमा जाने निर्णयमा पुग्यो या संसद पुनर्स्थापना हुनुपर्छ भनेर उहाँहरू त्यहाँ प्रधानमन्त्रीसँग छलफलमा जुट्नुभयो, यो के भयो, यसको निचोड के हो? र तपाईँले चुनावको तयारी हाम्रो तीव्र छ भनिरहनु भएको छ, तर अदालतमा अहिले संसद पुनर्स्थापनाको चर्चा छ र अदालतमा पुगिरहेछ, विभिन्न मुद्दाहरू जारी छ। आज पनि सम्भवतः 86 जना सांसदहरूको चाहिँ मुद्दाको केही सुनाइ हुँदैछ। के के भयो हिजोको राष्ट्रपतिसँगको भेट र चुनाव हुने सम्भावनासम्मको बाटोहरू भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद। यसमा के छ भने हामीले हिजो खास गरेर ठुला तीन दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग सरकारी वार्ता टोलीको तर्फबाट उच्चस्तरीय राजनैतिक संवाद समितिले हामीले चाहिँ उहाँहरूको पार्टी कार्यालयमै गएर हामीले चाहिँ उहाँहरूसँग संवाद, छलफल, कुराकानीहरू गऱ्यौँ। त्यो कुराकानी सकिए लगत्तै सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा तीनवटा ठुला दलका शीर्ष नेता र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बीचमा चाहिँ चुनावकै विषयमा छलफल भयो। र यहाँहरूलाई के जानकारी गराउँछु भने म सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सम्माननीय प्रधानमन्त्री एवं ठुला राजनीतिक दलका शीर्ष नेता बीच निर्वाचनमा जाने सहमति भएको छ। यो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। र निर्वाचनमा जाने र सरकारले निर्वाचनको वातावरण त्यही अनुसारको बनाउने र निर्वाचनमा जाने सहमति भएको छ। र त्यसको साथमा थप यहाँहरूलाई के भन्छु भने हामी आफैले पनि सरकारको तर्फबाट बनेको उच्चस्तरीय राजनीतिक संवाद समितिले पनि महत्त्वपूर्ण ठुला राजनीतिक दलहरूसँग कुराकानी गर्दाखेरि चुनावमा जाने सहमति भएको छ र त्यसमध्ये आज थप तीनवटा दलसँग हामीले कुरा गर्दा पनि उहाँहरू चुनावमा जान तयार हुनुभएको छ। तर नेकपा एमालेको तर्फबाट उहाँहरूले के भन्नुभएको छ भनेदेखि चुनावमा जाने तर त्यसको वातावरण सरकारले बनाउने, त्यसैले सरकारले वातावरण बनाउनु पर्यो, नेकपा एमाले चुनावमा जान तयार छ भनेर चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ। र त्यो वातावरण चाहिँ सरकारले बनाउँछ र सरकारले बनाउने कुराहरूमा राष्ट्रपतिको उपस्थितिमा शीर्ष नेताहरू बीच पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावको उचित वातावरण बनाउने कुराहरूमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हस्, धन्यवाद।
मेरो एउटा छ। मन्ज्यू नमस्कार, म सुनौलो नेपालबाट अनुज। जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको तिन चारवटा मुद्दा मागमध्ये एउटा चाहिँ सुशासन थियो, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भनेर भन्ने थियो। त्यसो हुँदै गर्दाखेरि सरकार बनेको 100 दिन पुग्यो। अरू सरकारहरू हुन्थे भनेदेखि यसलाई हनिमुन पिरियड भनेर भनिन्थ्यो। सरकार बनेको 100 दिन भइसक्दाखेरि पनि अहिले पनि कुनै अहिलेसम्म मन्त्री मण्डलमा रहेका मन्त्रीहरूको सम्पत्ति चाहिँ अहिलेसम्म सार्वजनिक हुन सकेन। खास तपाईँहरूको सम्पत्ति थोरै भएर के देखाउने, यदि त अब सम्पत्ति भनेर नदेखाउनु भएको हो कि धेरै भएर धेरै रहेछ यसको भनेर जनता डराउँछन् भनेर नदेखाउनु भएको, खास किन नदेखाउनु भएको, किन सार्वजनिक नगर्नु भएको सम्पत्ति चाहिँ? धन्यवाद।
हस्, धेरै राम्रो, महत्त्वपूर्ण राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। हामीले नियमअनुसार मन्त्री भएको 2 महिना अर्थात् 60 दिनभित्र सम्पत्ति विवरण बुझाउने चलन रहेछ, एक हिसाबले नियम पनि रहेछ। अनि सम्माननीय प्रधानमन्त्रीज्यू सहित हामी सबै मन्त्रीहरूले सम्पत्ति विवरण 60 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छौँ। अनि यो सम्पत्ति विवरण सार्वजनिक गर्ने अथवा नगर्ने भन्ने कुराहरू चाहिँ हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ। बाँकी कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पनि हुँदो रहेछ। र त्यो नियममा के के लेखेको रहेछ भने त्यो नियमावलीभित्र सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर पनि लेखेको रहेछ। त्यो नियमावली यहाँहरूले हेर्न पनि सकिन्छ। जसले बुझाएको सम्पत्ति छ त्यो सम्पत्ति विवरण चाहिँ गोप्य रहनेछ भनेर लेखेको रहेछ। यद्यपि विगतका परिपाटीहरू कतिपय सरकारले सार्वजनिक गर्ने, कतिपय सरकारले नगर्ने, कतिपय मन्त्रीले गर्ने, कतिपय मन्त्रीले नगर्ने यो अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो काम सम्पत्ति विवरण बुझाउने हो। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो सार्वजनिक उल्लेख गर्ने नगर्ने उसको कुराहरू भयो। यहाँहरूको माग अहिले यो सार्वजनिक माध्यम मार्फत पनि गइ नै हाल्यो। त्यसैले त्यो उसको क्षेत्र भएकोले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय क्षेत्रको बारेमा मैले बोल्न मिलेन। तर तपाईँले अर्को थप इन्ट्रेस्टिङ प्रश्न के सोध्नु भएको छ भने मन्त्रीहरूको सम्पत्ति नै नभएर के बुझाउनु पर्ने हो अथवा धेरै भएर लुकाएको हो भन्ने सन्दर्भमा मैले अरू मन्त्रीज्यूहरूको त बारेमा त भन्न सक्दिनँ। मेरो बारेमा भन्दाखेरि चाहिँ म यति यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मैले कमाएको सम्पत्तिको सन्दर्भमा यहाँहरू नै हो, मिडिया नै हो, जनता नै हो, नाम नै हो। अरू बाँकी सम्पत्ति त मेरो रहनसहन, जीवनशैली, मेरो पृष्ठभूमि, मैले काम गरेको आधारमा यी सबै कुराहरूले निर्धारण गरि नै हाल्छन् र यहाँहरूलाई मैले यति नै निवेदन गरेँ। हस्, धन्यवाद।
मेरो नाम सिपी लोहिया हो, म चाहिँ कलम सञ्चारबाट। मन्त्रीले हिजो भन्नुभएको विषयमा मेरो एउटा प्रश्न। हिजो चाहिँ यहाँले भन्नुभयो चुनाव हुन्छ र संसद पुनर्स्थापना हुँदैन। संसद पुनर्स्थापना यदि हुने हो भने फेरि अर्को आन्दोलन हुन्छ र अहिले कम मान्छेको ज्यान गयो, पछि बढी मान्छेको ज्यान जान सक्छ है भनेर यहाँले नम्र भाषामा चाहिँ त्यो भन्नुभएको थियो। तर यसलाई एउटा धम्कीको रूपमा जस्तै पनि बुझ्न सकियो, हामी आफै आन्दोलन गर्छौँ है भन्ने भाषाको रूपमा पनि हामीले लिन सकियो। एउटा त यो धम्की हो कि होइन भनेर यो प्रश्न रह्यो। अर्को चाहिँ जस्तै अहिले पनि जेनजीका विभिन्न समूहहरूले सरकारकै राजीनामा मागिराखेको छ। अहिलेको प्रधानमन्त्रीलाई जेनजी जसले तपाईँहरूलाई त्यो ठाउँमा पुर्यायो उहाँहरू नै फिर्ता बोलाउन चाहिराख्नु भएको छ र आजै पनि विप्लव नेतृत्वको नेकपा माओवादीले पनि राष्ट्रपतिलाई ज्ञापन पत्र पेश गरेर सरकारको राजीनामा माग गरेको छ। भन्दाखेरि हिजो तपाईँहरूको जुन ठुला दलहरूसँग मिटिङ भयो त्यो मिटिङमा पनि तपाईँहरूलाई अहिले पनि चुनाव गराउन सक्ने वातावरण छैन, हतियार पनि बाहिर छ, जेलबाट आएका अपराधीहरू पनि बाहिर छन् भन्ने खालको जो स्थिति आयो र जेनजीका अर्का युवाहरूले के भनिराखेका छन् भने यी दलहरूले यदि चुनाव लड्छन् भने हामी चुनाव गराउनै दिँदैनौँ, अहिले जो संसदमा योभन्दा अघिल्लो संसदमा थिए त्यही मान्छे नै संसदमा पुग्छन् भने हामी चुनावै गराउन दिँदैनौँ भन्ने केही जेनजी युवाहरूको त्यो भनाइ हुँदाखेरि चुनाव गराउन डर जस्तो यहाँहरूलाई छ कि छैन, अथवा यो स्थितिमा केही दलहरूले भनिराखेको सर्वदलीय अथवा जेनजीहरू सहितको सर्वपक्षीय सरकार बनाएर त्यसपछि पो चुनाव गराउनु पर्ला कि, दलहरूले पनि 84 नै त भनेका छैनन् नि, अथवा त्यो सर्वदलीय अथवा सर्वपक्षीय सरकार बनाउनुको लागि तपाईँहरू अहिलेको सरकारले कतै सहजीकरण गर्ने हो कि भन्ने लाग्छ कि लाग्दैन, यो विषयमा यहाँले प्रश्न केही प्रश्न पारिदिनु अनुरोध गरेँ।
हस्, धन्यवाद छ। संसद पुनर्स्थापनाको सन्दर्भमा सबैभन्दा पहिला त यहाँहरूलाई म के निवेदन गर्छु भने यो अदालतको विषय हो। अदालतले के फैसला गर्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ, अदालतको फैसलालाई। तर तपाईँले भन्नुभयो, तपाईँलाई लागेको भन्नुभयो, तर मैले तपाईँले नै भनेको कुरा सापट्टि लिएर लिन्छु। मैले नम्र भाषामै भनेको हो, तपाईँले जे भन्नु बुझ्नुभयो त्यही नै हो। र मेरो अहिले पनि यहाँहरू मार्फत नम्र निवेदनै के हो भने संसद पुनर्स्थापना भयो भने के साँच्चीकै मुलुकले निकास पाउँछ त? अथवा भदौ 22मै फर्कियो भने मुलुकले निकास पाउँछ त? भदौ 22मै फर्किने हो भने भदौ 23 र 24 गते भएको जनआन्दोलनमा 76 जनाको चाहिँ जुन मृत्युवरण भयो र 84 अर्बभन्दा बढीको चाहिँ नि जुन सम्पत्ति नष्ट भयो, त्यसको जस्टिफाई कसरी हुन्छ? त्यसैले फ्रेस इलेक्सन भनेको हामीले ताजा जनादेशमा गयौँ भनेदेखि कैयौँ नचाहेका अनुहारहरू आउने छैनन्, जनताले सजाय गर्छन्। कैयौँ राम्रा अनुहारहरू आउँछन्, जनताले पुरस्कृत गर्छन्। र जनमतलाई लिएर म फ्रेस म्यान्डेट लिएर मुलुकलाई अगाडि बढाउँछु भनेर यति धेरै नवयुवाहरू अब राजनीतिमा आउने सम्भावना हामी देखिरहेका छौँ। र जहाँ जहाँ यत्रो विद्रोहपछि, यत्रो जनआन्दोलनपछि फेरि त्यही पुनर्स्थापना भयो भने त हामी कहाँ पुग्छौँ होला? मैले सङ्केत यो मात्रै गरेको हो कि यहाँहरूलाई भनौँ, संसद भवन जल्यो, भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो, सिंहदरबार जल्यो, व्यक्तिका घर जले र कतिपय व्यक्तिको जीवन पनि जल्यो र कतिपय धेरैलाई त गोली नै लाग्यो, शहीद हुनु पर्यो। भोलि गएर योभन्दा भयानक अवस्था आयो भने पुनर्स्थापना गरेर, मैले सङ्केत गरेको तपाईँले प्रष्ट बुझ्नुभयो होला। अब जल्दा भवन मात्रै नजल्न सक्छ नि त, त्यो जोखिमको आकलन त अहिले हामीले गर्नु पर्यो नि त सबैले। मैले सङ्केत यो गर्न खोजेको। त्यसैले बडो विवेकपूर्ण ढङ्गले थप रक्तपात नहोस्, थप विद्रोह नहोस्, थप नेपाली जनताले ज्यान गुमाउनु नपरोस् शान्तिपूर्ण ढङ्गले वार्ताबाटै अगाडि बढेर चुनाव मार्फत सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गरेर हामी अगाडि बढ्नुपर्छ। अबको बाटो त्यही हो, किनभने नेपाली हामी शान्तिपूर्ण छौँ, शान्तिप्रिय छौँ। अर्को कुरा, जेनजी प्रतिनिधिको सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनुभयो त्यसमा म यहाँहरूलाई के निवेदन गर्छु भने, घरमा तपाईँको आमाले तपाईँलाई भन्नुभयो, तपाईँको आमा तपाईँसँग रिसाएर तपाईँलाई भन्नुभयो कि तिमीलाई म खाना खानै दिन्न, तिमीले यो काम गर, यति पढ, यति होमवर्क गर, अनि मात्रै तिमीलाई खाना खान दिन्छु अथवा चक्लेट दिन्छु अथवा मिठो कुरा दिन्छु भन्नुभयो। अनि आमाले खाना खान दिनु भएन, तपाईँले होमवर्क नगरिकन, त्यसको मतलब तपाईँलाई आमाले माया गर्नुहुन्न भन्ने हो र? होइन। त्यस्तै जेनजीले तिमी यो यो काम गर, यो यो काम गरेनौ भने तिमीलाई ठिक हुँदैन, तिम्रो बारेमा हामी सोध्छौँ भन्नु गलत हो र? यहाँहरूलाई जानकारी गराउँ, जेनजीको उद्देश्य सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारलाई बर्खास्त गरेर अर्को सरकार ल्याउनु हुँदै होइन। जेनजीहरूको पवित्र उद्देश्य छ कि यो सरकारले गलत नगरोस्, नराम्रो काम नगरोस्, जे म्यान्डेट दिएको छ त्यो गरोस् र ट्र्याक परिवर्तन नगरोस् भनेर हामीलाई जेनजीहरूले अलर्ट गरेको, चेतावनी दिएको, सतर्क गराएको कि तिमी गलत बाटो नजाऊ भनेर। त्यसकारणले जेनजी प्रदर्शन भयो, अलिअलि भयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएको छौँ। डेमोक्रेसी हो, डेमोक्रेसीमा खबरदारी गर्न पाइन्छ, अलर्ट गर्न पाइन्छ, तिमी यो गलत नगर भन्न पाइन्छ। र जेनजीहरूको प्रदर्शनमा हामीले त्यही महसुस गरेका छौँ कि हामीलाई गलत गर्ने छुट छैन, सुविधा छैन। उहाँहरूले अहिले सतर्क बनाउनु भएको। र अर्को फेरि के भन्छु भने अधिकांश जेनजीहरू, सरकार र जेनजीहरू हामी एउटै ढुङ्गामा छौँ। त्यसैले त समझदारी भयो नि, हेर्नुहोस् त, त्यत्रो महत्त्वपूर्ण समझदारी भयो, सम्झौता भयो जेनजी प्रतिनिधिसँग सरकारको। आज राजपत्रमा छापियो त्यो कुरा भनेपछि राज्यले जेनजी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो, रिकग्निजेसन दियो, सम्मान दियो र शहीदहरूलाई पनि हामीले त्यही रूपमा सम्मान गरेका छौँ। भनेपछि जेनजी र हामी त एउटा हिसाबले भन्नुहुन्छ भने आन्दोलन, त्यसको म्यान्डेट र यो सरकार निर्माणमा अब सँगै छौँ। यद्यपि यति भन्दा भन्दै अब यो सरकार जेनजीको मात्रै चाहिँ होइन। जेनजीहरूले हामीलाई भन्नुभएको छ यो कुरा, यो सरकार जेनजीको मात्रै होइन, यो सरकार राजनीतिक दलको हो, यो सरकार जनताहरूको हो र यो सरकारलाई सबैले मान्यता कहाँसम्म भने अन्तर्राष्ट्रिय समुदायले समेत मान्यता दिएको भएर इतिहासमै सबैभन्दा सशक्त, बलियो र नागरिक सरकार हो। यो नागरिक सरकारले दिएको म्यान्डेट अनुसार काम गर्छ। सायदै प्रश्न सक्यो कि छ?
मन्त्रीज्यू नमस्कार, म रामचन्द्र जोशी नेपाल 79बाट। मेरो दुईवटा प्रश्न छ। तपाईँले सामाजिक सञ्जालको कुरा उठाउनुभयो, पूर्ववर्ती सरकारले पनि यो विषयमा नियन्त्रण गर्न खोज्दाखेरि जेनजी आन्दोलन भयो र त्यसकै जगमा अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ। तपाईँहरूले चाहिँ कसरी नियमन गर्ने सोच्नु भएको छ सामाजिक सञ्जाललाई? अनि अर्को प्रश्न, निर्वाचन गराउने भनिराख्नु भएको छ तपाईँहरूले। जाँचबुझ आयोगले लगभग सबैजनाको बयान लिइसकेको छ, पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओलीको बयान लिन बाँकी रहेको छ अझै पनि। उहाँहरूको बयानको लागि चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ? उहाँहरूको बयान बिनाहरू चाहिँ जेनजीहरू निर्वाचनमा जान्छन् या जाँदैनन्, चुनावमा जान्छन् या जाँदैनन्? धन्यवाद।
सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई भन्यो, अघि नै मैले भने सामाजिक सञ्जाल अब कहिले पनि बन्द हुँदैन। त्यसलाई सहजीकरण गर्ने, प्रभावकारी बनाउने, उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, सञ्चालन गर्ने, अपरेसन जसले गर्नुहुन्छ, तपाईँ हामी जसले गर्छौँ, हामी इन्करेज गर्छौँ। सबभन्दा पहिला इन्करेज गर्छौँ। के भन्छौँ भने कसैले गलत गर्दैछ भने तपाईँले यो गलत गर्नुभयो भने यस्तो यस्तो प्रभाव हुनसक्छ है भनेर हामी मोटिभेट गर्छौँ। हाम्रो एप्रोच त्यही छ र अहिले हामीले सम्बद्ध निकायबाट त्यही नै गरिरहेका छौँ। दुरुपयोग नगरौँ भनेर आह्वान गर्छौँ, दुरुपयोग गर्दा पर्ने प्रभावहरूको बारेमा कुरा गर्छौँ। त्यसैले बडो सकारात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ। सामाजिक सञ्जालको चाहिँ खास गरेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूको चरित्र कस्तो छ भनेदेखि अर्कोलाई आघात पुर्याउने चरित्र नै होइन क्या नेपालीहरूको, त्यो हुँदै होइन। तर हामीले कैयौँ कुरा प्रयोग गर्न पनि भर्खर सिक्दैछौँ क्या हामी आफै पनि। त्यसैले त्यसको प्रयोग कसरी गर्ने र दुरुपयोग कसरी रोक्ने भन्ने बाटोबाटै त्यसरी हामी जान्छौँ। त्यसैले त्यो एप्रोचबाट जाँदाखेरि सामाजिक सञ्जाल प्रयोगमा दुरुपयोग हुँदैन भन्ने मेरो विश्वास छ र त्यही एप्रोचमा अहिले सरकार अगाडि बढिरहेको छ। यति भने अर्को बयानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, जो बयान दिन बाँकी छ छानबिनको क्रममा आयोगले काम गरिरहेको छ। हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। सरकारले मनलाग्दी गर्न पाइँदैन नि। सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिइएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। यो सरकारले त विधि पनि मान्नु पर्यो, कानुनी राज पनि मान्नु पर्यो, आफ्नो अधिकार क्षेत्र पनि भुल्नु भएन। त्यसैले आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान लिन जान्छ। त्यो गएपछि सम्बद्ध निकाय जो व्यक्ति जो बयान दिन जानुपर्छ अथवा जो बयानका लागि तयार हुनुहुन्छ, आयोगले स्वतन्त्र ढङ्गले काम गर्छ र आवश्यक पर्यो भने सरकारले वातावरण बनाइदिनु पर्यो भने सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर, जिम्मेवारीभित्र रहेर त्यो वातावरण बनाउँछ। र म तपाईँलाई के विश्वास दिलाउँछु भने सम्भवतः छिट्टै तपाईँले यसको अनुभूति पनि गर्नुहुन्छ।
मन्त्रीज्यू, यो लास्ट क्वेसन हो, सबैको अनुरोधमा आएको क्वेसन। जस्तो यो जनताको सरकार हो भनिरहँदा सरकारमै बसेर फेरि पार्टीको प्रचार गर्न मिल्छ र? यो प्रश्न कुलमान घिसिङसँग पनि जोडिन्छ। उहाँले आफ्नो नयाँ पार्टी उज्यालो पार्टीको विभिन्न घोषणा सभामा गएर सामेल हुनुभयो र उहाँ आफैले भनिरहनु भएको छ यो मेरो पार्टी हो भन्ने तरिकाले औपचारिक रूपमै, र भोलि पनि उहाँ उद्घाटन गर्न जाँदै हुनुहुन्छ कार्यालय। अब जनताको सरकार भइसकेपछि अहिले भएका मन्त्रीहरू पनि जनताकै मन्त्रीहरू हुनुहुन्छ, अहिलेसम्म स्वतन्त्र हुनुहुन्छ र हामीले कसरी बुझ्ने यो सठिक रूपमा हजुरले जवाफ दिनु पर्यो। अब कुलमान घिसिङ जस्तै गरेर सबैले फेरि त्यहाँ पार्टी केन्द्रित भएर आफूहरू सामेल भइदिनु भयो भने हामीले जनताको मन्त्री भनेर बुझ्ने कि पार्टीको मन्त्री भनेर बुझ्ने?
यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला यो नेसनल प्रेस क्लब नेपाल यो मेरो हो होइन, यो मोनिकाजीको नेतृत्वमा तपाईँहरूको कति टिमको साथीहरू हुनुहुन्छ। यसो हेर्दा म मिडियाको पृष्ठभूमि, मेरो फोटो पनि छ, अब प्रेस क्लब पनि छ, तर म मन्त्री छु। आज उद्घाटन अन्तर्क्रियामै म यहाँ आएँ भनेको मतलब यो नेसनल प्रेस क्लब त मेरो होइन नि, मेरो होइन। यद्यपि मैले मनबाट मेरो जस्तै हो भन्न सक्छु। अब मलाई के लाग्छ भने तपाईँले कुलमान घिसिङको सन्दर्भमा जे प्रश्न उठाउनुभयो, हामीले यसरी हेर्दाखेरि उहाँले उज्यालो नेपाल पार्टीको सदस्यता लिएको पनि हामीलाई जानकारीमा छैन। अब उहाँ म उज्यालो नेपाल पार्टीको फलानु पोस्टमा छु पनि उहाँले भन्नुभएको छैन। तर तपाईँले भनेको एउटा कुरा सत्य चाहिँ के हो भने तर उहाँ उज्यालो नेपालको विभिन्न अभियानमा त संलग्न हुनुहुन्छ, सम्भवतः उहाँले उज्यालो नेपाल पार्टीको कार्यालय पनि उद्घाटन गर्दै हुनुहुन्छ भनेपछि त्यो मिल्छ त भन्ने कुरा होला सायद तपाईँको। अब त्यसमा मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले मन्त्री भएपछि सार्वजनिक जिम्मेवारीमा आएपछि उहाँ मन्त्री हुनुभयो, विभिन्न पार्टीका कार्यक्रमहरूमा जाने, विभिन्न सामाजिक संस्थाका कार्यक्रम अभियानहरूमा जाने, उद्घाटन गर्ने यी त स्वाभाविक हुन्छन्। तर पार्टीको कार्यालय नै उद्घाटन गर्ने उहाँकै पार्टी हो भन्छन्, उज्यालो नेपाल भन्छन्, उज्यालो नेपालको प्रणेता कुलमान घिसिङ भन्छन्। अनि यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि सरकारमा रहने पनि अथवा चाहिँ पार्टीमा रहने पनि यो अलि मिलेन कि भन्ने कुराहरूको सन्दर्भमा सरसर्ती हेर्दा हामीलाई उहाँले औपचारिक रूपमा म उज्यालो नेपालमा गएँ भन्नुभएको छैन, सदस्यता लिएँ भन्नुभएको छैन, उहाँ सहभागी भइरहेको दृश्यहरू हामी देखिरहेका छौँ। त्यसकारणले मैले सरकारको प्रवक्ता, नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको हिसाबले अब उहाँ पार्टीमा गएको हो या होइन उहाँले नभनिन्ज्यालसम्म र कागजी रूपमा औपचारिक रूपमा त्यो नदेखिन्ज्यालसम्म मैले उहाँको बारेमा यहाँनिर यो ठिक अथवा बेठिक भन्न मिल्दैन। सरसर्ती हेर्दा सबै कार्यक्रमहरूमा विभिन्न उहाँले के पनि भन्नुभएको छ भने म अरू पार्टीका कार्यक्रमहरू भयो भने नि म आउँछु भन्नुभएको छ। त्यो चाहिँ सार्वजनिक रूपमै भन्नुभएको छ। उज्यालो नेपाल पार्टी मात्रै होइन, अरू कुनै पनि पार्टीले उद्घाटन गरे, कार्यालय खोल्न लागे, यो गरे, मलाई प्रमुख अतिथि बनायो भने म आउँछु भनेर उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। त्यसैले उहाँले जानुहुन्थ्यो हुँदैन थियो, के गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुराहरूमा चाहिँ सरकारको तर्फबाट औपचारिक रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले सदस्यता लिएको भन्नुभएको छैन, औपचारिक रूपमा म पार्टीमा छु भन्नुभएको छैन। अब औपचारिक रूपमा उहाँले नभनिन्जेलसम्म उहाँको बारेमा मैले सरकारको प्रवक्ताले चाहिँ बोल्न अहिले औपचारिक रूपमा सायदै मैले यसै भनेर भन्न मिल्दैन होला। यो प्रश्न चाहिँ एकचोटि कमलजी, यो प्रश्न चाहिँ एकचोटि कुलमान घिसिङज्यूलाई नै सोध्ने हो कि? हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
एउटा
यो नागरिक सरकार, त्यसैले हामीलाई जेनजीहरूले भन्नुभएको छ कि तिमीले सबैको नेतृत्व गर्नुपर्छ, जेनजी प्रतिनिधिहरूले भन्नुभएको छ। त्यसैले हाम्रो जेनजी प्रतिनिधिहरूसँग नि एकदमै राम्रो सम्बन्ध छ सरकारको, राजनीतिक दलहरूसँग नि राम्रो सम्बन्ध छ। तपाईँलाई भनिहालेँ नि, हिजो र आज मुख्य राजनीतिक दलहरूको कार्यालयमै हामी गयौँ चुनाव वातावरण मिलाउनको लागि। जेनजीहरूसँग त 2 महिनादेखि हामी दिनमा 2टा 3टा मिटिङ, बैठक, गृह कार्य गरि नै रहेका छौँ। भनेपछि सरकार राजनीतिक दलसँग नि त्यत्तिकै घुलमिल भइरहेको छ, त्यस पछाडि गएर जेनजी प्रतिनिधिसँग नि त्यत्तिकै घुलमिल भइरहेको छ, सरोकारवाला निकाय सबैसँग पनि घुलमिल भइरहेको छ। र चुनाव मात्रै यो सरकारको प्राथमिकता होइन है, चुनाव प्राथमिकता हो, त्यसको साथमा सुशासन र भ्रष्टाचार नियन्त्रण पनि यो सरकारको प्राथमिकता भएकोले हामी अहिले नागरिक सरकारको रूपमा चाहिँ जति जति विभक्त भएका फरक फरक भूमिका र जिम्मेवारी अथवा दृष्टिकोणमा रहेका सबैलाई यो नेपालको लागि र नेपाली जनताको लागि एक ठाउँमा जोडेर चुनावको वातावरण अगाडि बढाउँदै सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउने कुराहरूमा सरकार अगाडि बढिरहेको छ। हस्, धेरै धन्यवाद।
मन्त्रीजी, एउटा अब मैले कार्यक्रम सञ्चालन गरे तापनि एउटा पत्रकारको हिसाबले, सञ्चारकर्मीको हिसाबले अन्तिम प्रश्न राख्न चाहेँ।
हजुर, तपाईँले त सोध्नै पर्यो नि,
यो जुन हाम्रो टाइटल छ सञ्चार मन्त्रीसँग सञ्चारकर्मी, अब हामी तपाईँको चाहिँ प्रमुख च्यालेन्जेस यति बेलाको के हो भने चाहिँ सञ्चारकर्मीहरूलाई अब आगामी निर्वाचन जुन आउँदैछ यसमा चाहिँ अहिलेको अवस्थामा यो निर्वाचनमा जाँदै गर्दाखेरि थ्रेट उत्तिकै पनि छ। कतिपयले यो सुरक्षा संयन्त्र अलिक जटिल हुने हो कि ठिक नहुने हो कि, चुनावमा जाँदै गर्दाखेरिको सुरक्षा संयन्त्रलाई लिएर प्रश्नहरू उठाइरहँदा यसमा चाहिँ सञ्चारकर्मीहरूले आफ्नो सुरक्षालाई कतिको अनुभूति गर्ने, सरकार कति सक्षम होला खास गरेर सञ्चारकर्मीहरूको सुरक्षालाई लिएर, किनकि दलहरूले आफ्नो सुरक्षाको कुराहरू उठाइरहँदा सञ्चारकर्मीको सुरक्षाको लागि चाहिँ सञ्चार मन्त्रालय र तपाईँहरूले के गर्नुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म सबै सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, अब हाम्रो देश हामी सबैलाई थाहा छ, हामी विगतदेखि नै काम गरिरहेका छौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो भौतिक सुरक्षा चाहिँ आफैले ख्याल गर्नुपर्छ एक, र अर्को व्यावसायिक सुरक्षा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। किनभने हाम्रो देशमा जे जति घटनाक्रमहरू हुन्छन् त्यो घटनाक्रममा साह्रै जोखिममा चाहिँ नि सञ्चारकर्मीहरू हुन्छन्। त्यसैले आजै आग्रह गर्छु, पहिला आफ्नो सावधानी र आफ्नो चाहिँ नि सुरक्षाको लागि एकदमै चिन्तित हुनुहोस्, त्यो कुराहरूमा अगाडि बढ्नुहोस्। दोस्रो कुरा, हामीले यति भन्दै फेरि सरकारको दायित्व त हुन्छ, जिम्मेवारी त हुन्छ, र हामीले राजनैतिक दल, सम्बद्ध निकाय, सुरक्षाकर्मी जति जति सम्बद्ध निकायहरू छन् उहाँहरूलाई हामीले एउटा के आह्वान पनि गरेका छौँ भने मन्त्रालयको तर्फबाट पत्रकारको भौतिक सुरक्षा र व्यावसायिक सुरक्षाको लागि चाहिँ तपाईँहरूले यो चुनाव मात्रै होइन, यो विशेष ध्यान दिनु पर्यो। किनभनेदेखि पत्रकारहरू सुरक्षित भएनन् भने जनता सुसूचित हुन पाउँदैनन्। यसको गहिरोसँग मलाई बिजेको छ, हेर्नुहोस्, बिजेको कारणले नै यहाँहरूलाई म निवेदन गरौँ, सुरेश रजकले जसरी मर्नु पर्यो नि त्यो अवस्था अब नआओस्। चैत 15 गते जे जस्तो अवस्थामा सुरेश रजकले मर्नु पर्यो त्यो कति पीडादायी क्षण छ, तपाईँ सम्झिनुहोस् त अहिले। यद्यपि हामीले सुरेश रजकलाई शहीद घोषणा गर्यौँ, तर सुरेश रजक जस्तै अर्को शहीद चाहिँ हुनु नपरोस्। यसको लागि यहाँहरू पनि अलिकति सजग हुन जरुरी छ, हामी पनि सजग हुन जरुरी छ र सरकारले सरकारको तर्फबाट अभिभावकीय जिम्मेवारी निर्वाह गर्न भरमग्दुर प्रयत्न गर्छ। हस्, धेरै धन्यवाद है।